जोजोङपा होर्छे जोरले सबै आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँ हामीलाई राम्रोसँग थाहा छ, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, 10 वर्ष सशस्त्र युद्ध चल्दै थियो र राजनैतिक सात दलका राजनैतिक दलहरू प्रतिगमनको आन्दोलनको उद्घोष गरिरहेका थिए। ती आन्दोलनहरूमा हाम्रा मान्छेहरूले रगत बगाउँदै थिए, हाम्रा मान्छेहरू शहादत प्राप्त गर्दै थिए र 12 बुँदे समझदारी भयो। तपाईँ हामीलाई राम्रोसँग थाहा छ र एउटा दफामा लेखियो, नेपालको वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक सबै खालको विभेदहरूको अन्त्य गरेर राज्यको अग्रगामी पुनर्संरचना गरिनेछ भनेर भन्यो। अहिलेको राज्यको पुनर्संरचना 7 प्रदेश आयो, 753 तह स्थानीय तहहरू बने र ती हिजो कल्पना गरिएका र हिजो सहमति र 12 बुँदे सम्झौता भएका अनुरूपका राज्य सञ्चालन चलिरहेको छ। यो प्रश्न गर्ने बेला भएको छ। अब म यही प्रश्नसँग जोड्न चाहन्छु, नेपालमा राणा शासन ठिक छैन भनेर लड्ने लखन थापा मगरको इतिहास तपाईँ हामी सुपुतका सन्तानहरू हौ। गुरुङ विद्रोह गर्ने, तामाङ विद्रोह गर्ने, लिम्बुवान र किराँत विद्रोह गर्नेका सन्तान हौ, भूदेव गुरुङ र सुपति गुरुङका सन्तानहरू हौ हामी आज। तर तपाईँ हामी यो इतिहासलाई साँची राखेर तपाईँ हामी यो आज पोखराको यो हामी आज यो पुलमा, महेन्द्र पुलमा हामी उपस्थित भइरहेका छौँ र सन्देश प्रवाह गरिरहेका छौँ यो राज्यलाई। र हामी भनिरहेका छौँ, हिजो हामीसँग निर्वाचन र भोट माग्न आउने तपाईँ कम्युनिस्टहरू बहु पहिचान दिन्छु, तमुवान दिन्छु, मगरात दिन्छु भन्नेहरू कहाँ जानुभयो? भन्न पनि नदिने, पहिचान पनि नदिने भन्ने काङ्ग्रेस साथीहरू कहाँ जानुभयो? हामीसँग बाचा गरेको होइन, हामीलाई मत माग्दा घर दैलोमा त्यही भन्दै आउनु भएको। म कुनै राजनीतिक दललाई म आग्रह र पूर्वाग्रहमा भनिरहेको छैन, म आदिवासी सिपाहीको छोरा भनेर भनिरहेको छु। हामी इतिहास बिर्सेका छैनौँ। लखन थापादेखि सुदेव गुरुङ, भूपति गुरुङ, महामानव बनिएका बीपी कोइरालासँग लड्ने जीबी याक्थुम्बा, रामप्रसाद राई र नारदमणि थुलुङको इतिहास हामी बिर्सेका छैनौँ। सबैले शहादत प्राप्त गरे। 2046 सालको राजनीतिक परिवर्तनमा गणेशमान नेवारको छोरा यदि कमान्डर हुँदैन थिए भने पञ्चायती 30 वर्षीय राणा पञ्चायती शासन व्यवस्थाले घुँडा टेक्दैन थियो र प्रजातन्त्र स्थापना हुँदैन थियो। 10 वर्षीय सशस्त्र युद्ध भयो, 17,000 मान्छेहरू मरेर मारिए, 12,500 भन्दा बढी मान्छेहरू को मर्यो? गुरुङ मर्यो, मगर मर्यो, तामाङ मर्यो, थारू मर्यो र मारिए, राई लिम्बूहरू मरे, आदिवासी मरे, शहादत प्राप्त गरे। पहिलो संविधान सभा हुँदै दोस्रो संविधान सभा 2072 साल असोजको 3 गते संविधान जारी भयो र संविधानमा फेरि पनि सुनियोजित रूपले हिजोको पञ्चायतकालीन धनजङ्गी एकल खसारे साम्राज्य फैलाउनका निमित्त र जातीय वर्चस्व कायम गर्ने गरिकन संविधान जारी भयो र हामीले हाम्रा रिजर्भेसनहरू राख्यौँ। त्यसैले आज हामी भनिरहेका छौँ, नामाङ्कनमा हाम्रो सरकार छ भनेर हामी भनिरहेका छौँ र हामीले भन्यौँ। अस्ति योभन्दा पूर्ववक्ता होम गुरुङजीले पनि भन्नुभयो र म त्यही विषयलाई जोड्न चाहन्छु र यो प्रदेश नम्बर 4 को एउटा समितिले राय सुझाव राजधानी र नामाङ्कनको सन्दर्भमा राय सुझाव सङ्कलन समितिले 11 जिल्लाहरूमा राय सुझाव सङ्कलन गर्दा गयो। 45% गण्डकको पक्षमा आयो र 34 भन्दा बढी प्रतिशत तमुवान र मगरात्माको पक्षमा आयो। अनि अहिले नाम गण्डकी किन आउँछ? म यहाँ ध्यान आकर्षित गर्न चाहन्छु, किन आउँछ भने तपाईँ हामी आदिवासी जनजातिका सन्तानहरू, तपाईँ हामी आदिवासीका पहिचानहरूलाई सुनियोजित रूपले नामे पर्नका निमित्त यी नामहरू लिन्छन् र भन्छन् गण्डकी साझा नाम हो। म प्रश्न गर्न चाहन्छु, यो गण्डकी साझा नाम होइन। म फेरि पनि भन्न चाहन्छु र खड्ग प्रसाद शर्मा ओलीलाई भन्न सोध्न चाहन्छु, पञ्चायती शासन व्यवस्थाको विरुद्ध त्यही झापा जिल्ला सुखानी काण्डमा को मर्यो? पञ्चायतको विरुद्ध लड्दा राई मरेको छ, लिम्बू मरेको छ। धनकुटाको छिन्ताङ काण्डमा को मारिए? गाउँ रित्तो भएको छ, रोल्पामा को मर्यो? मगर रित्ता भएका छन्। तर आज तपाईँ हामी राजनीतिक हरेक परिवर्तनमा पसिना बगाउने र तपाईँ हाम्रा कुराहरू अहिले जातिवादी भन्ने म प्रश्न गर्न चाहन्छु। मैले पढेको राजनीतिक शास्त्रमा एउटै जाति, एउटै धर्म, एउटै संस्कृति र एउटै सम्प्रदायको मान्छेले राज्यका हरेक अङ्गहरू, शक्ति केन्द्रहरू कब्जा गरेर शासन व्यवस्था सञ्चालन गर्छ भने त्यो जातीय राज्य हो। त्यो जातीय राज्य। तपाईँ पोखरा आउनुहोस्, बहुजातीय देख्नुहुन्छ। खड्ग प्रसाद शर्मा ओलीको गाउँमा जानुहोस्, बहुजातीय देख्नुहुन्छ। शेरबहादुर देउपाको गाउँ डडेलधुरा जानुहोस्, बहुजातीय देख्नुहुन्छ। प्रचण्ड बसाइ सराई गरेर यही कास्कीबाट तल चितवन जाँदा चितवनको बस्ती हेर्नुहोस्।
बहुजातीय देखिन्छ, तर सिंहदरबार किन एउटै जातिको हुन्छ? हाम्रो प्रश्न यहाँ हो। सिंहदरबार किन एउटै रङको मान्छेको हुन्छ, एउटै वर्णको मान्छेको हुन्छ? यो हो जातीय राज्य। त्यसैले हामी चाहन्छौँ यो जातीय राज्य भत्किनुपर्छ र बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राज्य हुनुपर्छ हामी भनिरहेका छौँ। नेपालको आदिवासी जनजाति आन्दोलन मात्रै त्यस्तो आन्दोलन हो जसले मानव अधिकारको कुरा गर्छ, जसले सामाजिक न्यायको कुरा गर्छ, समानता र समताको कुरा गर्छ। कुनै माइकलालले, कुनै सिंहदरबारमा बसेर शासन गर्ने शासकहरूले कल्पना नगरे हुन्छ। यही खड्का प्रसाद शर्मा ओली होइनन्। 62-63 को आन्दोलन गर्दा म विश्वविद्यालय पढ्ने विद्यार्थी हुँदाखेरि 20 जनाले गणतन्त्रको नारा लाउँदा युवाले चकमा उभिएर किर्तिपुरको होस्टेलबाट निस्केर चकमा उभिएर गणतन्त्र लाउँदाखेरि यही भन्ने होइनन् खिस्ती गर्ने, ठेला गाडा चढेर अमेरिका जाने यही होइनन् भन्ने। आज लोकतन्त्र, गणतन्त्र, संघीयताको हामी वकालत गर्ने, समानुपातिकता र समावेशिताको वकालत गर्ने कसैले घमण्ड नगरे हुन्छ। नेपालको आदिवासी जनजाति आन्दोलन मात्रै त्यस्तो आन्दोलन हो जसले धर्मनिरपेक्ष र समानुपातिक समावेशिताको जग हालेको जग। त्यसैले म भन्न चाहन्छु, तपाईँ हामी कहीँ कन्फ्युजनमा पर्न जरुरी छैन। हामीले भन्यौँ किन सेलाउँदैछौँ आज यो गण्डकी प्रदेश। म एउटा प्रसङ्ग, दुईटा प्रसङ्ग जोडेर म तपाईँहरूको बीचमा यो गर्मीमा म धेरै लामो बोल्न गइरहेको छैन। तपाईँ हाम्रो गुरुङको सफल गुरुङको आमाले खुवाउनु भएको 10 धाराको दुध, मगरको आमाले खुवाउनु भएको 10 धाराको दुधहरू यो यिनीहरूले अब त्यो आमाको दुधको भाडा तिर्न सकेनन्। त्यसै उनीहरूले पाप गरे भनेर हामी यहाँ गण्डकीमा सेलाउन आइरहेका छौँ। पाप गर्दैछन् यिनीहरू, पाप भोलिबाट आउँछ भने जस्तै तपाईँ हामीलाई समय लाग्ला। गणतन्त्र आउँछ भनेर कसैले भन्थे?
भन्दैन।
आयो। पञ्चायत आउँदैन, सबै पञ्च, सबै नेपाली, सबै नेपाली, सबै पञ्च भन्थे। आयो, प्रजातन्त्र स्थापना भयो। संघीयता आउँछ कसैले भन्थे? देश विखण्डन भयो भन्थे, भएको छैन त। यही छौँ त हामी। त्यसैले यस्ता सबै भरमहरूलाई चिर्नका निमित्त, सबै भरमहरूलाई खण्डित गर्नका निमित्त अब मगरात उठ्नुपर्छ, कमान उठ्नुपर्छ। म यो प्रसङ्गमा भन्न चाहन्छु, लिम्बुवान र किराँतका जनताले ऐक्यबद्धता जनाइसके हाम्रो भोलिको सफल बनाउनको निमित्त। थरुहटका जनताले ऐक्यबद्धता जनाइसके, प्रेस विज्ञप्ति फालिसके। विभिन्न विभिन्न आदिवासी आन्दोलन र पहिचान प्रेमी राजनीतिक दलहरू, मोर्चाहरू, हाम्रा संगठनहरूले ऐक्यबद्धता जनाइसके र खसानका जनताले ऐक्यबद्धता जनाइसके। त्यसैले तपाईँ हामी अचोट छैनौँ, तपाईँ हामी वीरताको गाथा जोडिएका सन्तानहरू हौ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रा सन्तान लड्दाखेरि वीर गोर्खालीको नाम कसले बनायो? हाम्रा सन्तानले बनाए। त्यसो भएको हुनाले म तपाईँहरूलाई के मात्रै ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँलाई के मात्रै आग्रह गर्न चाहन्छु भन्दा, बिउ अहिले बिउ जोगाउने हो, हामी बिउ जोगाउँदैछौँ। बिउ जोगायौँ भने यो फैलिन्छ। हामीले रोपेको त यी समाज आदिवासी जनजातिको कोटाबाट सांसदहरूलाई रोपेको हामीले स्याउकै बोट हो, तर फल्दा धतुरो फलेको मात्रै हो। त्यसैले अब हामी हाम्रो स्याउकै बोट रोप्छौँ र स्याउ फलाउँछौँ, सुन्तलाकै बोट रोप्छौँ र सुन्तला फलाउँछौँ, धानको बोट रोप्छौँ र धानै फलाउँछौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, हतोत्साही हुने होइन। हाम्रो मुद्दा न्याय र अधिकारसँग सम्बन्धित छ, समानतासँग सम्बन्धित छ। संसारमा विकास र समृद्धिको नारा दिइरहेका छन्, बेचिरहेका छन् अहिलेका वर्तमान सरकारको। म प्रश्न गर्न चाहन्छु, एउटै जातिले प्रधानमन्त्री, एउटै जातिले सभामुख, राष्ट्रपति, आर्मीको चिफ, प्रहरीको चिफ, शासन प्रशासन यन्त्र, सिडिओ साहब, सचिव, उपसचिव, सहसचिव, मुख्य सचिव हुँदै राज्यका हरेक अङ्ग कब्जा गर्छ अनि जातीय राज्य गरिरहेको छ अनि समानता र समृद्धि हुन्छ। जबसम्म जनतालाई साझेदारी शासनको प्रत्याभूत गर्न सक्नुहुन्न, संघीयताको मूल मर्म र सिद्धान्त भनेकै प्रदेशमा स्वशासन, स्थानीय तहमा स्वशासन र केन्द्रमा साझेदारी शासन हो। जब यो प्रत्याभूत गर्न सक्नुहुन्न तबसम्म तपाईँले समृद्धि र सपना, विकासको सपना नदेखे हुन्छ। हामी बनाउँछौँ मुलुक। हाम्रै जस्तो अनुहार भएको, हाम्रै जस्तो रङ भएकोले जापान बनाएको छ, हङकङ बनाएको छ, कोरिया बनाएको छ, सिङ्गापुर बनाएको छ। पढ्नुहोस् इतिहास। हामी भन्न चाहन्छौँ आदिवासीहरू हिजो वेद पढ्दाखेरि, वेद छोड्दाखेरि हामीलाई अपराध गर्नेहरू, हाम्रा मान्छेले वेद छुँदा जेल हाल्नेहरू, हाम्रा भाषामा साहित्य लेख्दा जेल हाल्नेहरू, यी यस्ता कुख्यात जातिवादीहरूको विरुद्ध तपाईँ हामी लड्ने बेला आएको छ। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, उनीहरूले गल्ती गर्नुभएको कर्मा गुरुङको नम्बर 4 तमुवान र मगरातको भोलिको बन्द सफल हुनेछ र सबै जिल्लाहरू आज त्यही तयारी गरिरहेका छन्। हामी सबै जिल्लाहरूलाई हामीले भनिरहेका छौँ, सबै जिल्लाहरूलाई गर्नुहोस्, यो बेला दुईजना भए पनि उभिनुपर्छ, धेरै मान्छे चाहिँदैन। सत्य र न्यायको पक्षमा, से गोराहरूको पक्षमा लड्ने नेल्सन मण्डेला मात्रै थिए। तपाईँहरूले इतिहास बिर्सनु हुँदैन। भने अहिले हाम्रा अधिकारहरू दलितले आफ्नो आवाज उठाउँदा, आदिवासीले आफ्नो उठाउँदा हामीलाई जातिवादी भन्छन्। म प्रश्न गर्न चाहन्छु, अन्याय सहँदासम्म हामी सामाजिक सद्भाववादी, सामाजिक साम्प्रदायिक सद्भाव नफैलाउने मान्छेहरू जब हामी हाम्रा अधिकारका कुरा गर्छौँ, जब हामी दलितको पनि सिंहदरबारमा मन्त्री बनाउने सपना देख्छौँ, आदिवासी जनजातिलाई मुख्य सचिव बनाउने सपना देख्छौँ, तर हामीलाई को इल्जाम लगाउँछन्? जातिवादी भन्छन्। सोच तिनको छ जातिवादी। यो कुरा अब हामी आदिवासी जनजातिले, तमुवानका जनताले, मगरातका जनताले आफ्नो समुदायको नेता अब आफै जन्माउने हो, आफै जन्माउने हो र हाम्रा मान्छेलाई बोल बन्द गरेर यो मुद्दामा, किनकि सामाजिक न्यायको मुद्दा हामीले उठाएका छौँ। यो कुराहरू तपाईँहरूको राख्दै अन्तिममा म के मात्रै आग्रह गर्न चाहन्छु भन्दा, भोलिको सफल भन्दा सफल, भोलिको भन्दा सफल हुनेछ र फेरि पनि म फेरि पनि मनोबल उच्चताको साथ, किनकि हामीले लडेको लडाई हारेको इतिहास छैन। विश्वको आदिवासी आन्दोलनले त्यही गर्छ। अमेरिका सबैभन्दा विकसित, 160वटा स्वायत्त क्षेत्रहरू आदिवासीको लागि, रेड इन्डियन आदिवासीको लागि किन हुन्छ? विकास भएको छ त? तपाईँ बोलिभिया जानुहोस्, भेनेजुएलाको अध्ययन गर्नुहोस्, लाटिन अमेरिकी मूलहरू हेर्नुहोस्, अहिले फुटबल चलिरहेको छ, ती दक्षिण अमेरिकाका मुलुकहरू हेर्नुहोस्, आदिवासीले स्वशासन प्राप्त गरेका छन्, आदिवासीले भूमिमाथि अधिकार प्राप्त गरेका छन्। विकास भएकै छ त, समृद्धि भएकै छ त। उखान तुक्काले विकास हुने हो, जनताको भावना जितेर विकास हुने हो, जनतालाई शासन सत्तामा साझेदारी बनाएर विकास हुने हो। म यो कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। त्यसो भएको हुनाले अबको हाम्रो लडाईँ भनेको माटोको हो, अब लडाईँ भनेको भूमिको हो। त्यसो भएको हुनाले भूमि र माटोसँग लड्नको निमित्त कसम खाएर तपाईँ हामी आइपुगेका छौँ। म फेरि पनि भन्न चाहन्छु, तपाईँ कुनै राजनीतिक दलको नेता कार्यकर्ता हुन सक्नुहुन्छ, तर म फेरि पनि स्मरण गराउन चाहन्छु, त्योभन्दा ठुलो कुरा आमाको दुध हुन्छ, आमाको दुध। यति कुरा मात्रै म सम्झाउन चाहन्छु। म बाउको रगत हुन्छ, यति कुरा मात्रै म सम्झाउन चाहन्छु, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। त्यसैले म भन्न चाहन्छु, तपाईँहरूलाई केही अप्ठ्यारो छ भने, कम्युनिस्टका साथीहरूलाई केही अप्ठ्यारो छ भने, काङ्ग्रेसका साथीहरूलाई अप्ठ्यारो छ भने भन्नुहोस्, महेन्द्र पुलको चोकमा आएर हामी दिन्छौँ साथ, हामी बनाउँछौँ नेता। हामीले बनाएका छौँ इतिहासमा नेताहरू। बीपी कसले बनायो, प्रचण्ड कसले बनायो? हामीले बनाएका हौँ। त्यसैले म भन्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस् र भोलिको सफल भन्दा सफल पार्नेछौँ। यही कुरा राख्दै अन्तिममा फेरि पनि भन्न चाहन्छु, यी तपाईँको नामधारी अनुहार हाम्रा परेका, तर यी दुष्टहरू र दुष्कर्म गर्ने हाम्रा सन्तान आमाका सन्तानहरूको यो गलत कदमको विरुद्ध हामीले यो गण्डकी प्रदेश र यसले पहिचान बोक्दैन। म एक लाइनमा भनेर चाहन्छु, पहिचान मानव समुदायले खोज्छ, पहिचान मानव समुदायले दिन्छ, पहिचान मानव समुदायले निर्माण गर्छ। त्यो तमुवान हो, त्यो मगरात हो। यो यहाँको डाँडा पाखा हिमाल खोला नालाको नाम कसले राख्यो? तमु भाषाले राख्यो, हामी बिर्सेका छैनौँ। मगर भाषाले राख्यो, हामी बिर्सेका छैनौँ। थोरै सङ्ख्यामा भएका आदिवासीका भाषाहरूले राखे, हामी बिर्सेका छैनौँ। तर अहिले हाम्रो तमुवान र मगरहरूलाई जातिवादी भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, सभ्यताको इतिहास, मानव विकास क्रमको इतिहास हेर्नुहोस्, बुझ्नुहोस् र पढ्नुहोस्। संसारमा कहीँ नभएको कुरा होइन, आदिवासीले कुरा प्राप्त गरेको छ। त्यसैले म जोड्न चाहन्छु, हामीले राख्ने नामहरू हाम्रो पहिचान, स्वाभिमान र अस्मितासँग जोडिएको छ। त्यसैले हामी भनिरहेका छौँ तमुवान मगरात जिन्दाबाद। आवेग र उत्तेजनामा आएर होइन, हामी पनि अब राजनीतिक शास्त्र बुझ्न थाल्यौँ, हामी पनि कानुनी दस्तावेज पढ्न थाल्यौँ। त्यसैले हिजो गलत भएका कुराहरूलाई अब गलत भन्न थाल्यौँ। यही कुराहरू राख्दै म फेरि पनि आजको यो सेलाउने गण्डकी प्रदेश सेलाउने कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण तमुवान मगरात सङ्घर्ष समितिका जोडिनुभएका, नेपाल आदिवासी जनजाति महासंघसँग जोडिनुभएका सबैलाई फेरि पनि हामी एकताबद्ध रूपले ढङ्गले अगाडि बढ्यौँ भने कसैले कसैले तागतले रोक्नेवाला छैन। यही कुराहरू राख्दै यो मानव अधिकार र न्यायको इतिहास हारेको इतिहास छैन। हामी जित्छौँ, समय ढिलो र चाँडोको मात्रै हो। जागौँ, जाग्न बेला हो। यही कुरा भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय आदिवासी जनजाति, जय तमुवान मगरात।